दर्शकवृन्द, आउँदो जेठमा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकपका लागि अन्ततः नेपाली क्रिकेट टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय नेपाली क्रिकेट टोली घोषणा गरेको हो। घोषित टोलीमा पुरानै अनुहारको बाहुल्यता छ। नयाँ खेलाडीका रूपमा केही अनुहारहरू पनि पक्कै अटाएका छन्। केही खेलाडीहरू दावेदार थिए तर टिममा पर्न असफल भएका छन्। दर्शकवृन्द, यो भिडियोमा म आउँदो विश्वकपलाई मध्यनजर गर्दै नेपाल क्रिकेट संघ क्यानले घोषणा गरेको नेपाली टोलीको स्क्वाडका बारेमा चर्चा गर्दैछु। नेपाली स्क्वाड कति बलियो छ, नेपाली स्क्वाडका बलियो पक्षहरू के के हुन्, नेपाली स्क्वाडका कमजोर पक्षहरू के के हुन्, यी विषयमा तपाईहरूसँग छलफल गर्न गइरहेको छु। कृपया तपाईहरूको आफ्नो विचार कमेन्ट बक्समा टाइप गर्नुहोला। सकेसम्म म ती कमेन्टहरूको जवाफ दिने प्रयास गर्नेछु। घोषित 15 सदस्यीय टोलीमा ओपनर जोडीका रूपमा कुशल भुर्तेल र आसिफ शेखलाई निरन्तरता दिइएको छ। भुर्तेल र आसिफ विगत लामो समयदेखि नेपाली क्रिकेट टोलीका लागि ओपनिङ गर्दै आएका छन्। चाहे त्यो ओडिआई होस् या टी20 फर्म्याट नै किन नहोस्, आसिफ र भुर्तेलको जोडी नेपाली क्रिकेटका लागि निकै नै जमिरहेको छ। उनीहरूको विकल्पका रूपमा अनिल शाहलाई पनि टिममा राखिएको छ। अनिल शाह पनि पछिल्लो केही समय यता नेपाली टोलीको स्क्वाडमा निरन्तर पर्दै आएका छन्। भुर्तेल नेपाली टोलीको निर्विकल्प पहिलो रोजाइका ओपनर हुन्। पछिल्लो समय उनी त्यति लयमा त छैनन्, तैपनि विगतमा गरेको प्रदर्शन, उनको क्षमता र उनको प्रतिभालाई मध्यनजर गर्दै नेपाली टिम म्यानेजमेन्टले उनलाई आउँदो विश्वकपका लागि नेपाली टोलीको पहिलो रोजाइको ओपनरका रूपमा स्क्वाडमा राखेको हो। आसिफ शेख पनि पछिल्लो समय त्यति लयमा छैनन्, तर पनि उनको क्षमता, उनले विगतमा गरेको प्रदर्शनलाई आधार बनाएर नेपाली टिम म्यानेजमेन्टले उनलाई पनि नेपाली टोलीको स्क्वाडमा राखेको हो। अनिल शाह पनि पछिल्लो समय त्यति राम्रो प्रदर्शन गर्न सफल भइरहेका छैनन्, तर पनि उनको क्षमता र उनको प्रतिभालाई मध्यनजर गर्दै नेपाली म्यानेजमेन्टले उनलाई पनि नेपाली टोलीको स्क्वाडमा समावेश गरेको हो। विश्वकपका लागि ओपनर ब्याट्सम्यानका रूपमा भुर्तेल, आसिफ र अनिलले मौका पाएका हुन्। पछिल्लो समय भुर्तेलले अलराउन्डर खेलाडीका रूपमा पनि नेपाली टोलीका लागि भूमिका निर्वाह गरिरहेका छन्। उनी लेग स्पिन बलिङ गर्ने गर्दछन्। केही खेलमा उनले शानदार बलिङ पनि गरेका छन्। आफ्नो शानदार बलिङको माध्यमबाट नेपाली क्रिकेट टिमलाई जित पनि दिलाएका छन्। आउँदो विश्वकपमा उनको आक्रामक ब्याटिङ सँगसँगै उनको लेग स्पिन बलिङ पनि काम आउनेछ। आसिफ भने विकेट किपर ब्याट्सम्यान हुन्। उनले आउँदो विश्वकपमा नेपाली टोलीका लागि विकेट किपर ब्याट्सम्यानको भूमिका निर्वाह गर्नेछन्। उनको विकल्पमा अनिलले पनि विकेट किपर ब्याट्सम्यानको भूमिका निर्वाह गर्न सक्छन्। समग्रमा हेर्दा अहिलेको टी20 फर्म्याटका लागि उपयुक्त हुने तीनजना ओपनर ब्याट्सम्यानलाई नै नेपाली टिम म्यानेजमेन्टले आउँदो विश्वकपका लागि नेपाली टोलीको स्क्वाडमा राखेको छ। पक्कै पनि यो सकारात्मक कुरा हो। आउँदो विश्वकपका लागि घोषित नेपाली स्क्वाडमा ओपनर ब्याट्सम्यान पछि अब मध्यक्रमका ब्याट्सम्यानहरूतर्फ जाउँ। रोहित कुमार पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा जस्ता ब्याट्सम्यानहरूले नेपालको मध्यक्रम सम्हाल्नेछन्। रोहित कुमार पौडेल नेपाली टोलीको कप्तान हुन्। उनले विगत लामो समयदेखि नेपाली टोलीका लागि ओडिआईमा, टी20आईमा सबैमा कप्तानको भूमिका निर्वाह गरिरहेका छन्। उनले अप्ठ्यारो समयमा नेपाली टोलीको कप्तानी सम्हालेका थिए। साँच्चीकै उनको भूमिका नेपाली क्रिकेटमा पछिल्लो समय प्रशंसा योग्य छ। अप्ठ्यारो समयमा उनले नेपाली टोलीको कप्तानी सम्हाल्दै नेपाली टोलीलाई एसिया कप खेलाएका थिए, ओडिआई विश्वकपको छनौटसम्म पुर्याएका थिए, एसियन गेम्समा नेपाली टोलीलाई राम्रो प्रदर्शन गराउन सफल भएका थिए, लिग 2 मा पनि नेपाली टोलीलाई बलियो प्रदर्शन गराउन सफल भएका थिए। उनले आफ्नो कप्तानीमा नेपाली टोलीलाई 10 वर्षपछि टी20 विश्वकपमा छनौट पनि गराएका थिए। पछिल्लो समय ओमानमा भएको एसिसी प्रिमियर कपलाई बिर्सिने हो भने रोहितले नेपाली टोलीका लागि शानदार कप्तानी गर्दै आएका छन्। उनले नेपाली क्रिकेटलाई महत्त्वपूर्ण उचाइसम्म पुर्याउन महत्त्वपूर्ण योगदान दिएका छन्। रोहितको कप्तानीको प्रशंसा त भयो नै, उनले ब्याटिङ प्रदर्शनको माध्यमबाट पनि आम नेपाली क्रिकेट समर्थकहरूको मन जितिरहेका छन्। विगतमा उनको ब्याटिङ शैली टी20 फर्म्याटका लागि उपयुक्त नभएको भन्दै आलोचना गर्नेहरूको जमात ठूलो थियो, तर पछिल्लो समय रोहितले आफूलाई टी20 फर्म्याटमा पनि ढालेका छन्। उनले राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरिरहेका छन्। खास गरी साँच्चै भन्ने हो भने अहिलेको नेपाली स्क्वाडमा रोहित नम्बर 1 ब्याट्सम्यानका रूपमा देखा परेका छन्। आशा छ उनले आउँदो टी20 विश्वकपमा पनि नेपाली टोलीका लागि कप्तानीमा मात्रै होइन, नेपाली टोलीका लागि ब्याटिङमा मात्रै होइन, पछिल्लो समय उनले बलिङमा पनि राम्रो प्रदर्शन गरिरहेका छन् र विश्वकपमा उनको बलिङ प्रदर्शन पनि नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। उनले बलिङ प्रदर्शनमा पनि नेपाली टोलीका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन्। समग्रमा भन्नुपर्दा आउँदो टी20 विश्वकपमा कप्तान रोहित पौडेलको कप्तानी, ब्याटिङ, बलिङ र फिल्डिङ तीनै क्षेत्र उत्कृष्ट हुनेमा नेपाली समर्थकहरू आशावादी छन्। उनीसँग सबै क्षेत्रमा राम्रो प्रदर्शन गर्ने क्षमता पनि छ। अब कुरा गरौँ कुशल मल्लको। कुशल मल्ल पनि विगत लामो समयदेखि नेपाली टोलीको स्क्वाडमा रहँदै आएका छन्। उनको ब्याटिङ शैली प्रपर टी20 फर्म्याटलाई सुहाउँदो छ। त्यसकारण पनि नेपाली स्क्वाडमा उनको उपस्थिति आउँदो विश्वकपका लागि निकै नै महत्त्वपूर्ण छ। उनको क्षमता, उनको प्रतिभा र उनको रन बनाउने भोकलाई मध्यनजर गर्दै नेपाली टिम म्यानेजमेन्टले उनलाई आउँदो विश्वकपका लागि नेपाली टोलीको स्क्वाडमा राखेको हो। उनी क्लिन छक्का हान्न माहिर छन्। उनीसँग जस्तो सुकै अवस्थामा पनि खेलको परिस्थिति परिवर्तन गर्न सक्ने क्षमता छ। उनी जहिले सकारात्मक एटिट्युडका साथ ब्याटिङ गर्ने गर्दछन्। हार्नै लागेको खेल जिताउन सक्ने क्षमता मल्लसँग छ। साँच्चै भन्ने हो भने उनको ब्याटिङ शैली मात्र टी20का लागि उपयुक्त छैन, उनको बलिङ प्रदर्शन पनि टी20 फर्म्याटका लागि निकै नै उपयुक्त छ। बायाँ हाते अर्थोडक्स बलर मल्ल नेपाली टोलीका लागि पार्ट टाइम बलरका रूपमा आफ्नो भूमिका विगतमा पनि निर्वाह गरिरहेका थिए र अब पनि उनले टी20 विश्वकपमा पार्ट टाइम बलरका रूपमा बायाँ हाते अर्थोडक्स बलिङ नेपाली टोलीका लागि काम लगाउन सक्छन्। त्यसैले आउँदो टी20 विश्वकपमा कुशल मल्लको प्रदर्शन नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण छ, निकै नै महत्त्वपूर्ण हुनेछ। उनको क्षमतालाई हेरेर नेपाली समर्थकहरू पनि आशावादी छन्। उनको क्षमता र प्रतिभालाई हेरेर नेपाली टिम म्यानेजमेन्ट पनि आशावादी छ। समग्रमा भन्नुपर्दा समग्र नेपाल उनको प्रदर्शनलाई लिएर निकै नै आशावादी छ आउँदो टी20 विश्वकपका लागि। अब चर्चा गरौँ दिपेन्द्र सिंह ऐरीको। दिपेन्द्र सिंह ऐरी नेपाली टोलीका लागि टी20 फर्म्याटमा नम्बर 1 खेलाडी हुन्। उनको प्रदर्शन ब्याटिङमा मात्रै सीमित छैन, उनको प्रदर्शन बलिङ र फिल्डिङमा पनि नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। दिपेन्द्र यस्ता प्लेयर हुन्, उनी जस्तो सुकै अवस्थामा पनि आफ्नो ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै क्षेत्रबाट नेपाली टोलीका लागि योगदान दिने गर्दछन्। विगतमा उनले ब्याटिङबाट मात्रै होइन, बलिङ र फिल्डिङका माध्यमबाट पनि नेपाली टोलीलाई जित दिलाएको, नेपाली टोलीका लागि सकारात्मक नतिजाहरू निकालेको उदाहरणहरू थुप्रै छ। त्यसैकारण आउँदो टी20 विश्वकपमा दिपेन्द्रको प्रदर्शन निकै नै महत्त्वपूर्ण हुनेछ। उनको यही क्षमतालाई मध्यनजर गरेर नेपाली टिम म्यानेजमेन्टले उनलाई टी20 विश्वकपका लागि नेपाली टोलीको स्क्वाडमा राखेको हो। दिपेन्द्रको बारेमा धेरै चर्चा गर्नुपर्ने र धेरै प्रशंसा गर्नुपर्ने कुराहरू केही पनि छैन, किनकि उनी अहिलेको नेपाली टोलीको स्क्वाडमा नम्बर 1 टी20 प्लेयर हुन्। अब चर्चा गरौँ सन्दीप जोराको। उनी पनि आउँदो टी20 विश्वकपका लागि नेपाली टोलीको स्क्वाडमा अटाएका छन्। उनी पनि पछिल्लो समय निरन्तर नेपाली टोलीको टी20 स्पेलिस्ट प्लेयरका रूपमा स्क्वाडमा पर्दै आएका छन्। उनलाई नेपाली टिम म्यानेजमेन्टले विश्वकपका लागि पनि छुटाएको छैन। सन्दीप परिपक्व ब्याटिङ गर्न रुचाउने खेलाडी हुन्। उनलाई नेपाली टिम म्यानेजमेन्टले फिनिसरको भूमिका दिएको छ। माथिल्लो क्रम ध्वस्त भएका बेला उनले टिकेर पनि खेल्दै आएका छन्। आवश्यक परेको बेला उनले छक्का र चौकाको माध्यमबाट नेपाली ब्याटिङ आक्रमणको रन रेट बढाएका उदाहरणहरू पनि यसभन्दा अघि थुप्रै छन्। आउँदो विश्वकपमा पनि उनले यस्तै काम गर्नुपर्नेछ। यसैका लागि नेपाली टिम म्यानेजमेन्टले उनलाई नेपाली टोलीको स्क्वाडमा राखेको हो। अब चर्चा गरौँ गुलसन झाको। गुलसन झा अलराउन्डर खेलाडी हुन्। उनी पनि आउँदो टी20 विश्वकपका लागि नेपाली टोलीको स्क्वाडमा अटाएका छन्। उनी पनि छुट्नै नहुने नाम हुन् र नेपाली टिम म्यानेजमेन्टले उनको नाम पनि छुटाएन। गुलसन झाको ब्याटिङ प्रदर्शन त शानदार रहने गर्दछ नै, साथसाथै उनको बलिङ प्रदर्शन पनि विगतमा शानदार हुने गरेको थियो। विगतमा कतिपय खेलमा उनको प्रदर्शन साँच्चीकै त्यति राम्रो हुन नसके पनि उनी त्यस्ता प्लेयर हुन्, उनी बिना नेपाली टिम अपुरो र अधुरो छ। उनको यही बलियो पक्षलाई मध्यनजर गर्दै नेपाली टिम म्यानेजमेन्टले उनलाई पनि टी20 विश्वकपका लागि नेपाली टोलीको स्क्वाडमा अटाएको हो। अब सोमपाल कामीको चर्चा गरौँ। सोमपाल कामी नेपाली टोलीका निकै नै अनुभवी खेलाडी हुन्।
नेपाली टोलीको स्क्वाडमा रहेका सोमपाल मात्र त्यस्ता खेलाडी हुन् जसले नेपाली टोलीका लागि दुईवटा टी20 विश्वकप खेल्दैछन्। उनले सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकप पनि खेलेका थिए र अब सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकप पनि खेल्दैछन्। पक्कै पनि सोमपालका लागि यो गर्वको विषय हो। सोमपाल नेपाली टोलीको पहिलो रोजाइको फास्ट बलर भए पनि उनको भूमिका नेपाली टोलीका लागि अलराउन्डरको रहने गर्दछ र आउँदो विश्वकपमा पनि उनले नेपाली टोलीका लागि अलराउन्डरको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। पावर प्लेमा सोमपालले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ, कसिलो बलिङ गर्नुपर्ने हुन्छ, बललाई इन स्विङ आउट स्विङ त्यसैगरी गति पनि दिनुपर्ने हुन्छ। सँगसँगै माथिल्लो र मध्यक्रम ध्वस्त भएका बेला तल्लो क्रममा आएर ब्याटिङबाट पनि नेपाली टोलीलाई योगदान दिनुपर्ने हुन्छ। उनको यही बलियो पक्षका कारण नेपाली टिम म्यानेजमेन्टले उनलाई पनि आउँदो टी20 विश्वकपका लागि नेपाली टोलीको स्क्वाडमा राखेको हो। अब चर्चा गरौँ करण केसीको। करण केसी पनि निकै नै अनुभवी खेलाडी हुन्। उनी नेपाली टोलीका लागि विकेट टेकर बलर हुन्। टी20 फर्म्याटमा उनी नेपाली टोलीका लागि सर्वाधिक विकेट लिने खेलाडीको दोस्रो स्थानमा छन्। पहिलो स्थानमा सन्दीप लामिछाने छन्। सन्दीप लामिछानेपछि करण केसीले नेपाली टोलीका लागि टी20 फर्म्याटमा सबैभन्दा बढी विकेट लिएका छन्। उनी तल्लो क्रममा ब्याटिङ पनि गर्न सक्छन्। उनको यही बलियो पक्षका कारण नेपाली टिम म्यानेजमेन्टले उनलाई पनि टी20 विश्वकपका लागि नेपाली टोलीको स्क्वाडमा राखेको हो। करणले आफ्नो बलिङ प्रदर्शन सँगसँगै आउँदो टी20 विश्वकपमा ब्याटिङ प्रदर्शनको माध्यमबाट पनि नेपाली टोलीका लागि योगदान दिनुपर्ने हुन्छ। अब चर्चा गरौँ कमल सिंह ऐरीको। कमल सिंह ऐरी लामो समयपछि नेपाली टोलीमा फर्केका छन्। उनले विगतमा नेपाली टोलीका लागि खेल्दै आएका थिए, तर पछिल्लो केही वर्ष उनी चोटका कारण मैदान बाहिर रहे र फेरि अहिले नेपाली टोलीसँग जोडिएका छन्। उनी फास्ट बलर हुन्। उनको प्रदर्शन पनि नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। उनी तल्लो क्रममा ब्याटिङ पनि गर्न सक्छन्। अब चर्चा गरौँ प्रतीश सीसीको। प्रतीश सीसी पनि नेपाली टोलीको स्क्वाडमा निरन्तर पर्दै आएका छन्। उनी नेपाली टोलीका लागि एकमात्र बायाँ हाते मिडियम फास्ट बलरका रूपमा नेपाली टोलीमा अटाएका छन्। उनी पनि ब्याटिङ गर्न सक्छन्। उनको प्रदर्शन पनि आउँदो विश्वकपमा नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। अब चर्चा गरौँ अविनाश बोहराको। अविनाश बोहरा पनि नेपाली टोलीको स्क्वाडमा अटाएका छन्। उनी योर्कर किङ र डेथ ओभर स्पेलिस्टका रूपमा नेपाली टोलीको खेलाडीका रूपमा चिनिन्छन्। आशा छ उनले आउँदो टी20 विश्वकपमा नेपाली टोलीका लागि आशा गरे अनुसारको नै प्रदर्शन गर्नेछन्। उनी पनि पछिल्लो समयमा निरन्तर नेपाली टोलीको टी20 स्क्वाडमा पर्दै आएका छन्। नेपाली टिम म्यानेजमेन्टले आउँदो विश्वकपका लागि दुईजना फरफर अर्थोडक्स बायाँ हाते स्पिनरलाई नेपाली टोलीको स्क्वाडमा हटाएको छ। ललित राजवंशी निरन्तर रूपमा नेपाली टोलीमा पर्दै आएका छन्, चाहे त्यो ओडिआई होस् या टी20 फर्म्याट नै किन नहोस्, ललित पहिलो रोजाइको अर्थोडक्स बलरका रूपमा नेपाली टोलीको स्क्वाडमा पर्दै आएका छन्। उनको अनुभवलाई मध्यनजर गर्दै नेपाली टिम म्यानेजमेन्टले उनलाई आउँदो टी20 विश्वकपका लागि पनि नेपाली टोलीमा अटाएको छ। सागर ढकाल पनि घरेलु क्रिकेटका निकै नै अनुभवी खेलाडी हुन्। घरेलु क्रिकेटमा आफ्नो टोलीका लागि उनले महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण प्रदर्शन गर्दै आएका छन्। जारी वेस्ट इन्डिज ए विरुद्धको टी20 सिरिजमा राम्रो प्रदर्शन गरेका कारण उनलाई नेपाली टिम म्यानेजमेन्टले आउँदो विश्वकपका लागि नेपाली टोलीको स्क्वाडमा अटाएको हो। अब भने केही अभागी खेलाडीहरूको बारेमा चर्चा गरौँ जसले आउँदो विश्वकपका लागि नेपाली टोलीको स्क्वाडमा ठाउँ बनाउन सकेनन्। पहिलो नाम त विवेक कुमार यादव नै रह्यो। उनलाई नेपाली टिम म्यानेजमेन्टले टी20 स्पेलिस्टका रूपमा नेपाली टोलीको स्क्वाडमा विगत लामो समयदेखि राख्दै आएको थियो। उनले कतिपय खेलमा नेपाली टोलीको प्लेइङ 11मा परेर मैदानमा पसिना पनि बगाएका छन्, तर आउँदो विश्वकपका लागि भने उनी नेपाली टोलीको स्क्वाडमा पर्न सकेनन्। त्यसैगरी लोकेश बमको पनि आउँदो टी20 विश्वकपका लागि सम्भावना थियो। उनले राम्रो प्रदर्शन पनि गरेका थिए, तर टी20 विश्वकपको अन्तिम स्क्वाडमा उनी अटाउन सकेनन्। विनोद भण्डारी पनि टी20 विश्वकपका लागि नेपाली टोलीको स्क्वाडमा अटाउन सकेनन्। आरिफ शेख पनि अभागी रहे र आकाश चन्द पनि नेपाली टोलीको स्क्वाडमा पर्न सकेनन्। समग्रमा भन्नुपर्दा नेपाली टिम म्यानेजमेन्टले आउँदो टी20 विश्वकपका लागि एकदमै ब्यालेन्स टिमलाई नेपाली स्क्वाडमा अटाएको छ। नेपाली टोलीमा अलराउन्डरहरूको निकै नै बाहुल्यता छ। फास्ट बलरहरूलाई पनि प्राथमिकता राखेको छ नेपाली टिम म्यानेजमेन्टले। स्पिनरहरूलाई पनि मौका दिएको छ। यस्तो अवस्थामा यो नेपाली टोलीले आउँदो विश्वकपमा कस्तो प्रदर्शन गर्ला अहिलेदेखि नै निकै चासोका साथ हेरिएको छ। यो नेपाली टोलीले आउँदो विश्वकपमा शानदार प्रदर्शन गरोस् र अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली क्रिकेटको उचाइ अझै बढाओस्।